हाई एभ्रिवान, नमस्ते, welcome to my YouTube channel Gorkhas Bonsai. आज चाहिँ म स्पेसल्ली रकमा कसरी प्लान्टेसन गर्ने होइन, त्यो कुरा बारे तपाईँहरूलाई सिकाउँदैछु होइन। जुन चाहिँ यो रक देखिराख्नु भएको छ, यो चाहिँ अहिले जस्तै हामी यो चाहिँ नेचरबाट चाहिँ हामी कलेक्सन गर्ने हो। यसको चाहिँ अब स्यान्ड स्टोन भन्छ होइन। जुन चाहिँ हामीले प्लान्टेसन चाहिँ रकहरूमा प्लान्टेसन गर्नको लागि चाहिँ यो खालको स्टोनहरू चाहिँ एकदम बेटर हुन्छ होइन। किनभने यसमा अलरेडी मिनरल्सहरू पनि मिक्स भएको हुन्छ होइन। यो स्टोन चाहिँ मैले लगभग 4-5 महिना अगाडि कलेक्सन गरे हो साथीहरूबाट होइन। अनि यो चाहिँ गर्छु गर्छु भनेको, तर बेस्ट टाइम चाहिँ जुन रक प्लान्टिङलाई चाहिँ बेस्ट टाइम चाहिँ मैले कुरिरहेको थिएँ र अहिले चाहिँ स्पेसल चाहिँ टाइम चाहिँ सुरु भइसक्यो होइन। हामीले चाहिँ जुनिपरमा वर्क गर्ने टाइम भनेको विन्टर अनि रेनी सिजन्स चाहिँ बेस्ट हुन्छ होइन। अब विन्टरमा पनि तपाईँको घाम सनलाइटहरू धेरै हुँदैन होइन। मैले चाहिँ विन्टरमा धेरै गर्न खोजिरहेको छु। यो चाहिँ देखिराख्नु भएको छ। फर्स्ट हामीले चाहिँ पट सिलेक्सन, बोन्साईको लागि चाहिँ पट सिलेक्सनदेखि लिएर सब थोक यसको जुन के भन्छ त्यसलाई एङ्गलहरूदेखि लिएर सब कुराहरू बुझ्नुपर्ने हुन्छ होइन। जुन चाहिँ मैले यो रकलाई यसमा फिक्स गरेको छु होइन, देखिराख्नु भएको छ। भेरी स्ट्रङ पनि छ। अनि प्लान्टेसन कुन कुन साइडमा गर्ने भन्ने कुराहरू पनि सोच्नुपर्ने हुन्छ। जस्तै मैले यो दुईवटा वायर यहाँनिर एट्याचमेन्ट गरेको छु। जस्तै हामीले प्लान्टेसन गरिसकेपछि हामीले आफ्नो रुखलाई पनि बाँध्नुपर्ने हुन्छ होइन, किनभने पछि प्लान्टेसन गरिसकेपछि हल्लियो भने चाहिँ मर्ने चान्स बढी हुन्छ। अब चाहिँ म यसमा प्लान्टेसन गर्छु होइन। जस्तै यसमा यहाँनिर प्लान्टेसन गऱ्यो भने यसको रुटहरू सबै मैले जुन पटमा जाने हिसाबले स्टोनमा कार्भिङ गरेको छ होइन। अब यो पछाडिबाट पनि रुटहरू डाइरेक्ट पटमा जान्छ होइन। ओके, यो चाहिँ जुनिपर्स, जुन चाहिँ सिम्पाको जुनिपर भन्छ होइन, सिम्पाको जापानिज जुनिपर्स। यो चाहिँ स्पेसल, यसको फोलिएजहरू राम्रो हुन्छ अनि अरू जुनिपर भन्दा यो चाहिँ एकदम हेर्दा अझ एक्स्ट्रा लुक्स अझ धेरै राम्रो हुन्छ होइन। यो चाहिँ मसँग धेरै छ प्लान्टहरू। अनि हिजो मात्रै मैले यसलाई यसको रुटहरू नकाटिकन डाइरेक्ट पानीमा भिजाएर यसको रुटहरू क्लिन गरेको छु होइन। म रुटहरू चाहिँ अहिले कट गर्दिनँ, सिर्फ अहिले चाहिँ जस्ट प्लान्टिङ मात्रै गर्ने। अनि त्यसपछि जब हाम्रो जुन यो सिम्पाको जुनिपर यसमा प्लान्टिङ सक्सेस भइसकेपछि चाहिँ आफ्टर 2-3 मन्थ पछि मात्रै यसलाई म फर्स्ट स्टाइलिङ क्रिएट गर्छु होइन। अहिले चाहिँ जस्ट प्लान्टिङ मात्रै। ओके, सेट। यसको चाहिँ म पछाडिपट्टिको एङ्गल पनि तपाईँहरूलाई देखाउँदैछु होइन। जुन देखिराख्नु भएको छ यो चाहिँ सबै नेचुरल छ होइन। हामी चाहिँ जुन जुनिपर मैले अघि नै पनि भनेँ होइन, यो चाहिँ यहाँनिर फिक्स गर्छौँ। अनि त्यसपछि सोइलहरू हाम्रो अलरेडी रेडी छ, त्यो सोइलहरू हालेर हामी एट्याचमेन्ट गर्छौँ होइन। Okay, set. First त तपाईँहरूलाई सोइलको बारेमा पनि हामीले जस्तै डाइरेक्ट बोन्साई पटमा प्लान्टेसन गर्नु र रकमा प्लान्टेसन गर्नुमा चाहिँ सोइलहरू डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु पर्ने हुन्छ होइन। यसको जुन हामीले माथिको लागि सोइल डिफ्रेन्ट अनि पटको लागि सोइल डिफ्रेन्ट गर्नुपर्ने हुन्छ। मेरो माथिको लागि चाहिँ रेडी भइसकेको छ होइन। यो चाहिँ अनि यस्तो सोइलहरू कसरी बनाउने त्यो कुराहरू पनि तपाईँलाई म सेयर गर्नेछु होइन। यसको चाहिँ मैले सोचेअनुसार चाहिँ म यतापट्टि प्लान्टेसन गर्छु होइन। फर्स्ट थोरै सोइल चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
हामीले चाहिँ रकमा चाहिँ एट्याचमेन्ट अनि प्लान्टेसन भइसक्यो होइन। अब चाहिँ हामी यो जुन पटको जुन यो खाली भाग छ होइन, यसमा चाहिँ हामी यो खालको बोन्साई सोइल युज गर्छौँ। यो चाहिँ आँकडामा मिक्स प्लस नेचुरल स्टोनबाट बनेको भनौँ न। फाइनल्ली हाम्रो सबै वर्कहरू कम्प्लिट भयो होइन। जुन चाहिँ यसमा गर्नुपर्ने फर्स्ट स्टाइलिङ चाहिँ हामी आफ्टर 2 मन्थ पछि गर्छौँ होइन। अब किनभने यो भर्खरै प्लान्टेसन गरेको छ, यो स्ट्रङ हुनु पऱ्यो। अनि बल्ल हामी एक्स्ट्रा डिजाइनिङ चाहिँ यसको जुन यो एङ्गलहरू मिलाउनेछौँ होइन। ओके, लास्टमा के भन्न चाहन्छु भने हाम्रो जुन यो युट्युब च्यानल गोर्खाज बोन्साईलाई जो जसले सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जो पनि नयाँ भ्युवरहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र नेपालमा बोन्साई डेभलप गर्नको लागि सहयोग गरिदिनु होइन। Okay, take care, have a nice day, bye bye.